खोइ त अनि। हजुर, नमस्ते, नमस्कार। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूलनाराका साथमा साहित्य क्षेत्रलाई सदैव अग्रस्थान दिन र साहित्य क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले यसै मनका लहर साहित्यिक मञ्चबाट सञ्चालित मनका लहर कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज विशेष कारणवश तोकिएको समयमा उपस्थिति हुन सकिएन, त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। आजको बसाइ भनेको हाम्रो सुशीला मिसको रहेको थियो। सुशीला मिसको विविध कारणवश यहाँ उपस्थित हुन नसक्नु भएको कारणले गर्दा आज यसै कार्यक्रम सञ्चालन गर्नको लागि म कार्यक्रम सञ्चालिका ललिता उपस्थित भइसकेको छु। मेरो पनि सायद त्यस्तै कार्यक्रम अन्त परेको हुनाले समयमा उपस्थिति हुन सकिनँ, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। र आजको कार्यक्रममा साहित्य क्षेत्रकै विषयमा यहाँहरूले नै पठाउनुभएका गजल, मुक्तक र यहाँहरू नै आएर यस लाइभमा जोडिन सक्नुहुनेछ, आफ्ना सिर्जनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ, आफ्नो सिर्जनाहरू वाचन गर्न सक्नुहुनेछ। यहाँहरूलाई भव्य रूपमा स्वागत गर्न चाहन्छु। र जति पनि जहाँबाट हेरिरहनु भएको छ, देश विदेश कुना काप्चा जहाँबाट हेरिरहनु भएको छ, आफ्नो समय अनुकूल मिलाएर र आफ्नो समयलाई मध्यनजर गर्दै यहाँहरू जुन ठाउँबाट हेरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै हार्दिक आभार र नमन प्रकट गर्न चाहन्छु। र यस मनका लहर साहित्यिक कार्यक्रममा आउनुहोला, जोडिनुहोला। मनका लहर साहित्यिक कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँहरूकै साथ, सपोर्ट र यहाँहरूकै हात रहनेछ। यहाँहरूले माया गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र यहाँहरूले आफ्ना सिर्जनाहरू कमेन्ट बक्समा राखेर भव्य रूपमा साथ, सपोर्ट र सहयोग गरिदिनुहोला भन्ने विनम्र आग्रह गर्न चाहन्छु। जहाँ हुनुहुन्छ यहाँहरूको बसाइ, यहाँहरूको उपस्थिति रहोस्, यहाँहरूको भव्य बसाइ होस् भन्ने एकदमै यहाँहरूप्रति एकदम भारी आभार प्रकट गर्न चाहन्छु। र कार्यक्रममा हजुरहरूले नै राख्नुहुनेछ, हजुरहरूकै सिर्जना वाचन गर्नेछु। म पहिलोचोटि साहित्यिक कार्यक्रमको लागि उपस्थित भएको छु, पहिलोचोटि कार्यक्रम चलाइराखेको छु। कहीँ कतै गल्ती कमजोरी भयो भने यहाँहरूले सल्लाह, सुझाव, प्रतिक्रिया र माफी दिनुहुन्छ भन्ने पनि कामना गर्दछु। र नमन मिस भन्नुभएको छ, हाम्रो गीता पौडेल मिस हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन मिस। छविलाल सर हुनुहुन्छ, एडमी भन्नुभएको छ सर, सकेसम्म हजुरलाई म जोड्ने कोसिस गर्छु। नमन मिस लगायत सबै साहित्यिक मनहरूमा भन्नुभएको छ कृष्णजङ साउद सर, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। खै कसरी जोड्ने? हजुरलाई जोइन छविलाल सर, हजुरले मलाई एडमी भन्नुभएको छ, सकेसम्म हजुरलाई जोड्ने कोसिस गर्छु, माथि देखाएको छैन। चौपट्टै राम्रो भन्नुभएको छ श्री ढुङ्गाना सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबै साहित्यिक स्रष्टाहरूमा एकमुष्ट नमन भन्नुभएको छ प्रेमजङ सर, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। छविलाल सर, हजुरलाई मैले जोइन गर्न खोजेको छु, तर जोइन अप्सन देखाइरहेको छैन, त्यसको लागि सरी पनि भन्न चाहन्छु। यसै क्रममा म गजल वाचन गर्न चाहन्छु। सुरुमै प्रेमजङ साई सुर्खेती सरले गजल पठाउनु भएको छ। म यहाँकै गजल वाचन गर्नतर्फ लाग्छु। यो नेपाल हो, नेपालीको आफ्नै पहिचान हुन्छ। यो नेपाल हो, नेपालीको आफ्नै पहिचान हुन्छ। बुझाइदिनुहोस् छिमेकीलाई किन अन्जान हुन्छ। यो नेपाल हो, नेपालीको आफ्नै पहिचान हुन्छ। बुझाइदिनुहोस् छिमेकीलाई किन अन्जान हुन्छ। हराएको मुस्कानको न्याय दिलाउन तिमी आउनु। हराएको मुस्कानको न्याय दिन तिमी आउनु अनि तिमीलाई गुमाउनुको पीडा अनुमान हुन्छ। यो नेपाल हो, नेपालीको आफ्नै पहिचान हुन्छ। सरी भन्न चाहन्छु, अलिकति मेरो समस्या भइरहेछ। निदाएर बिउजिन्नन् कि ठानेर उहाँ डराउनुहुन्छ रे। निदाएर बिउजिन्नन् कि ठानेर उहाँ निदाउनुहुन्छ रे। आनन्दले निदाउनुहोस् भित्र मित्र, रातपछि बिहान हुन्छ। आनन्दले निदाउनुहोस् मित्र, रातपछि बिहान हुन्छ। सजिलोसँग हासिल हुँदैन महाशय हरेक सफलता। सजिलोसँग हासिल हुँदैन महाशय हरेक सफलता। सफल हुनेको कडा मेहनत असल अभियान हुन्छ। सफल हुनेको कडा मेहनत असल अभियान हुन्छ। धेरैसँग हुन सक्छ रूप घमण्ड अहंकार र सम्पत्ति। धेरैसँग हुन सक्छ घमण्ड अहंकार र सम्पत्ति। सम्झनु थोरैसँग मात्र विशाल मनको दोकान हुन्छ। सम्झनु थोरैसँग मात्र विशाल मनको दोकान हुन सक्छ। प्रेमजङ शाह सुर्खेती भनेर पठाउनु भएको छ। यहाँले मिठो गजल पठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताराप्रसाद चापागाई सर हुनुहुन्छ, वा चोटिलो गजल मिठो वाचन बुनु भन्नुभएको छ। दा हजुरलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। भरत खनाल सर हुनुहुन्छ, यो फेसबुक लाइभले साहित्यप्रतिको असर पनि धेरै छन्, साहित्यलाई यसरी चाहिँ कमजोर नबनाउँ भन्नुभएको छ। धन्यवाद सर, हजुरको मिठो जानकारीको लागि एकदमै हार्दिक नमन टक्र्याउन चाहन्छु। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हाम्रो जगत थापा सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन। नमन सम्पूर्णमा म आएँ भन्नुभएको छ। राजेन्द्र वैशाली सर, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। मैले राजेन्द्र जोड्ने कोसिस।
हार्दिक नमन मिस, हार्दिक नमन।
हार्दिक नमन सर, एकदमै हजुरलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद दिन चाहन्छु। सन्चै आराम हुनुहुन्छ?
एकदम ठिक छ सर। अनि हजुर आराम हुनुहुन्छ?
म पनि एकदम आराम कुशल छु भन्नुपर्छ।
कता हुनुहुन्छ सर? कता हुनुहुन्छ सर?
म चाहिँ अहिले होटलमा छु। क्यामेराले त्यस्तै लाइट छ अगाडिपट्टि देखिन्न, माफी चाहन्छु।
ठिक छ सर।
र म अछामको मान्छे राजेन्द्र वैशाल प्रवासबाट छु।
हजुर
गजलतर्फ लाग्छु, गजल सुनाउँछु।
हुन्छ हस् सर।
ओ my God, गजल नै कपी गर्न बिर्सेछु। मुक्तक सुनाउँछु अनि छुट्टिन्छु ल। ए सकिन्छ भने पुनः जोडिनेछु म।
हस्
अहिले मुक्तक सुनाउँदै छुट्टिन्छु।
हस्
अछाम मुक्तक सुनाउँछु आज।
हस्।
सक्या जति माया दिउँला जाने है क्या भन्, फाटेको मनमुटु सिउला जाने है क्या भन्। सक्या जति माया दिउँला जाने है क्या भन्, फाटेको मनमुटु सिउला जाने है क्या भन्। बाँच्दासम्म दुःख पीडा केही दिन्न ए बिचारी, बाँच्दासम्म दुःख पीडा केही दिन्न ए बिचारी, बरु बम्मै भगाइ ल्याउला जाने है क्या भन्, फाटेको मनमुटु सिउला जाने है क्या भन्, सक्या जति माया दिउँला जाने है क्या भन्। धन्यवाद दिन चाहन्छु। मैले गजल कपी गर्न बिर्सेछु। म छुट्टिन्छु। जय साहित्य।
राजेन्द्र सर हुनुहुन्थ्यो, यहाँले एकदमै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ। जति पनि कमेन्ट गरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। मैले यहाँ कार्यक्रम भव्य हुँदैछ, आज पहिलो बसाइ भन्नुभएको छ जगत थापा सर, यहाँले मुक्तक पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको म मुक्तक वाचनतर्फ नै लाग्छु। छ मलाई विश्वास छ तिम्रै भर जान्छु है प्यारी, छ मलाई विश्वास छ तिम्रै भर जान्छु है प्यारी, एक्लै छोडी तिमीलाई म सहर जान्छु है प्यारी। छ मलाई विश्वास छ तिम्रै भर जान्छु है प्यारी, एक्लै छोडी तिमीलाई म सहर जान्छु है प्यारी। बा आमाको सधैँ राम्रोसँग ख्याल गर्नु तिमीले, बा आमाको सधैँ राम्रोसँग ख्याल गर्नु तिमीले, फर्किन्छु या फर्किन्न म गाउँ घर जान्छु है प्यारी, फर्किन्छु या फर्किन्न म गाउँ घर जान्छु है प्यारी। एकदमै समय सान्दर्भिक र मिठो मुक्तकको लागि जगत थापा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक नमन, धन्यवाद मिस, मेरो गजललाई सम्प्रेषण गरिदिनु भएकोमा। अझै कार्यक्रम सभ्य भव्य तरिकाले अगाडि बढोस्, शुभकामना छ भन्नुभएको छ प्रेम सरले। सर यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। नमस्कार सञ्चालिका मिस भन्नुभएको छ सिपी सर, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। आहा आहा भन्नुभएको छ जगत सर, यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन टक्र्याउन चाहन्छु। सायद पहिलो बसाइ भएर होला मेरोमा अलिकति मैले नजानेको पनि हुनसक्छ र सिस्टम पनि अलि त्यति राम्रो नभएको हुनसक्छ, कहीँ कतै गल्ती भयो, कमेन्टहरू छुटेको छ भने माफी चाहन्छु। उमेश बजगाई सर हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। गणेश तिमल्सिना सर हुनुहुन्छ, बहिनी मलाई जोड्नुहोस् भन्नुभएको छ। सर एकचोटि कोसिस गर्छु, म गणेश सरलाई जोड्न गइरहेको छु। सर कल उठाइदिनु होला। यस कार्यक्रममा।
नमस्कार बहिनी, नमस्कार।
नमस्ते नमस्ते नमस्ते, यस कार्यक्रममा हजुरलाई भव्य स्वागत छ।
बहिनीलाई पनि है शुभकामना छ है।
हजुर, धन्यवाद।
आज पहिलोचोटि नै कि दोस्रोचोटि म जोडिएँ?
म चाहिँ पहिलो बसाइ हो।
पहिलो बसाइ ठिकै छ।
हजुर
म पनि आज एउटा गजल सुनाऊ भनेर लिएर आएको छु।
हजुर,
त्यहाँ सुनिछ कि सुनिँदैन?
सुनिरहेछ।
सुनिएको छैन? ल, आज एउटा गजल सुनाउँछु म।
हजुर हजुर।
अलि ढिलो होला जस्तो लागेको थियो, यतातिर मेरो पनि अलि भ्याइरहेको थिएन।
आफ्नो छोटो परिचयसँगै गजल प्रस्तुत गर्नुहोला हजुरले।
ल ल, ए हुन्छ। म धनुषा गोदारबाट, नाम गणेश तिमल्सिना, पेसाले चाहिँ शिक्षक छु, पढाउँछु।
हजुर
यो कार्यक्रममा विशेष गरी म आइरहेको हुन्छु। आज सुशीला बहिनीको कार्यक्रम थियो भनेर यहाँ आइया देखाएको थिएँ मैले, तर प्राविधिक कारणले आउनु भएन छ।
हजुर
हजुर नै आउनुभयो, त्यो ठिकै छ, कार्यक्रम जसरी पनि चले भइगयो नि त।
हजुर
अनि
हजुर,
यो सुनाउँछु म त है त, सुरु गर्दा हुन्छ?
हुन्छ, हस्, सुरु गर्नुहोस्।
ल हुन्छ, यो गजल छ, अलि रमाइलो खालको गजल छ। कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, बैस ढल्की ऐना रोला निधो गर काली, बैस ढल्की ऐना रोला निधो गर काली, ए काली, बैस ढल्की ऐना रोला निधो गर काली। ज्योतिषीको जोखनामा, ज्योतिषीको जोखनामा अल्झिन फस, ज्योतिषीको जोखनामा अल्झिन फस, दिन बित्ला रात कट्ला झटै बनमाली, दिन बित्ला रात कट्ला झटै बनमाली। कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, बैस ढल्की ऐना रोला निदो गर काली। मान्छे पनि कति स्वार्थी आफ्नो मात्रै हेर्ने, मान्छे पनि कति स्वार्थी आफ्नो मात्रै हेर्ने। तिम्रा बाका दुई ओटी हाम्रा चाहिँ जाली, तिम्रा बाका दुई ओटी हाम्रा चाहिँ जाली। कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, बैस ढल्की ऐना रोला निदो घर काली। घर बारी गाई गोठ वृद्ध आमा रोगी, घर बारी गाई गोठ वृद्ध आमा रोगी। छैनन् साथी कसरी म एक्लै छौँ पाली, छैनन् साथी कसरी म एक्लै छौँ पाली। कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, बैस ढल्की ऐना रोला निदो घर काली। घरभरि अन्न पात सुन चाँदी थुप्रो, घरभरि अन्न पात सुन चाँदी थुप्रो। देखावटी भरिपूर्ण भित्र मन खाली, देखावटी भरिपूर्ण भित्र मन खाली। कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, बैस ढल्की ऐना रोला निदो घर काली। राधा कृष्ण मन्दिरमा माला फेरौँ अब, राधा कृष्ण मन्दिरमा माला फेरौँ अब। जसरी नि राजा रानी बनौ यस पाली, जसरी नि राजा रानी बनौ यस पाली। कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, बैस ढल्की ऐना रोला निदो घर काली। दाजुभाइ रिसाएर पहिले गर्लान् गाली, दाजुभाइ रिसाएर पहिले गाली गर्लान्। भान्जा भान्जी देखेपछि बजाउँछन् ताली, भान्जा भान्जी देखेपछि बजाउँछन् ताली। कति बस्छौ माइतीमा माइतीमा फिका देख्छु लाली, बैस ढल्की ऐना रोला निदो घर काली, बैस ढल्की ऐना रोला निदो घर काली। हस्त बहिनी, सकियो मेरो है। के कस्तो लाग्यो?
एकदमै मिठो वाचन। कति बस्छौ माइतीमा माइतीमा फिक्का देख्छु लाली, अब घर जाने निदो घर काली भन्दै हुनुहुन्थ्यो। यहाँलाई एकदमै मिठो वाचनका साथ गजल वाचन गरिदिनु भयो, मिठो आवाजको साथ। यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेको बसाइबाट छुटौँ।
हुन्छ, अब हुन्छ, यहाँ कमेन्ट गर्नुहुने जति पनि स्रष्टाहरू हुनुहुन्छ यसमा इनबक्समा, उहाँहरूलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हुनसक्छ कमी कमजोरी त्यहाँ हेरेर पनि सुधार गर्ने मौका पाउँछु भन्दै अब शुभकामना दिँदै म पनि छुट्टिन्छु बहिनी।
हजुर हजुर
हस्त
हस् त, धन्यवाद।
हस्।
गणेश तिमल्सिना सर हुनुहुन्थ्यो। उहाँले गजल गीत गजल वाचन गरेर एकदमै मिठो आवाजमा गीत गजल वाचन गरेर छुटिसक्नु भएको छ। यहाँहरू पनि आफ्ना सिर्जनालाई आफै यसै गरी वाचन गर्न चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। कमेन्ट गर्नुहोला। यहाँहरूले नै पठाउनु भएको सिर्जनालाई गजल मुक्तकलाई वाचन गर्नेछु र यहाँहरू जोडिएर आफै वाचन गर्नुहुन्छ भने पनि यस लाइभ कार्यक्रमसम्म जोडिन सक्नुहुनेछ भन्दै म अहिलेको बसाइमा जगत थापा सरलाई जोड्न गइरहेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ भने सर कल उठाइदिनु होला भन्ने आग्रह गर्दछु। मोती निरौला सर हुनुहुन्छ, आहा भन्नुभएको छ। धन्यवाद सर, हजुरलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। कल गइरहेछ। जगत थापा सर, हजुर फुर्सदमा हुनुहुन्छ भने कल उठाइदिनु होला पनि भन्न चाहन्छु।
आउनुहोस्, कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि यहाँहरूकै साथ सपोर्ट रहनेछ। सम्पूर्ण उपस्थिति भइदिनुहोस्, हेरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट गरिदिनुहोस्। यहाँहरूकै साथ सपोर्टले नै भोलिका दिनहरूमा कार्यक्रमलाई अझ राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ र अगाडि बढाउन सक्छौँ भन्ने आग्रह गर्न चाहन्छु। र अहिलेको बसाइमा जगत सर जोडिन सक्नु भएन। सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। रसज्ञ छहरा सर हुनुहुन्छ कि मिस हुनुहुन्छ? यहाँलाई
नमस्ते।
नमस्ते, नमस्कार, हार्दिक नमन टक्र्याउन चाहन्छु हजुरलाई।
म त आज भर्खरै देखे जस्तो लाग्यो बहिनीलाई त। मैले
म पहिलो बसाइमा छु म्याम।
मैले पनि पहिलो नाम, मैले नाम हेर्नै भ्याइनँ बा। नानुको नाम के हो?
म ललिता हो, ललिता गिरि।
नमस्ते बा, म उर्मिला पन्त पाण्डे, मेरो घर डडेलधुरा, म काठमाडौँमा बस्छु। खुसी लाग्यो जोड दिनुभयो, हार्दिक।
हजुर,
म एउटा गजल आइरहेछ हातमा, त्यही पढ्छु है नानु।
धन्यवाद।
ल
हस् हस्, हजुरको गजल वाचन गर्न सक्नुहुन्छ, सुरु गर्नुहोस्।
वाचन। टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ, टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ, मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ, मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। मिठा मिठा सपनीमा, मिठा मिठा सपनीमा साथै आइरहे पनि, मिठा मिठा सपनीमा साथै आइरहे पनि, विपनीमा झस्की हेर्दा जाँच्न गाह्रो हुँदो रहेछ। मिठा मिठा सपनीमा साथै आइरहे पनि, विपनीमा झस्की हेर्दा जाँच्न गाह्रो हुँदो रहेछ। टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ, मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। क्षितिजमा टाढासम्म, क्षितिजमा टाढासम्म लुकामारी खेले पनि, क्षितिजमा टाढासम्म लुकामारी खेले पनि, वास्तविक जीवनमा नाच्न गाह्रो हुँदो रहेछ। क्षितिजमा टाढासम्म लुकामारी खेले पनि, वास्तविक जीवनमा नाच्न गाह्रो हुँदो रहेछ। टाढा हुँदा ज्यानसँग बाँच्न गाह्रो हुँदो रहेछ, मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। कसिएको माया डोरी, कसिएको माया डोरी पिरतीको खम्बा बीच, कसिएको माया डोरी पिरतीको खम्बा बीच, लाख कोसिस गरे पनि बाँच्न गाह्रो हुँदो रहेछ। कसिएको माया डोरी पिरतीको खम्बा बीच, लाख कोसिस गरे पनि बाँच्न गाह्रो हुँदो रहेछ। ज्यानसँग टाढा हुँदा बाँच्न गाह्रो हुँदो रहेछ, मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ, मायालाई आँसुसँग साँच्न गाह्रो हुँदो रहेछ। ल नानु, सक्यो मेरो। हार्दिक हार्दिक आभार, नमन।
धन्यवाद म्याम। पक्कै पनि मायालाई आँसुसँग साँच्न गाह्रो पक्कै हुन्छ होला होइन। माया प्रेमका भावहरूमा सँगालेर अति नै मिठो गजल प्रस्तुति गरिदिनु भयो, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। र अरू अरू केही वाचन गर्नुहुन्छ हजुरले?
मलाई हजुर जोड दिनु भएको अरूहरूले पर्खिरहनु भएको होला। एउटा अर्को गजलै वाचन गर्छु ल है त। तपाईँ भनिहाल्नुभयो, अर्को पनि गजल।
हस्
सुन्दर छवि तिम्रो रूपको, सुन्दर छवि तिम्रो रूपको हटाउन सकिएन, सुन्दर छवि तिम्रो रूपको यो मनबाट हटाउन सकिएन, तिम्रो मनको सिंहासनमा अटाउन सकिएन।
हस्।
सुन्दर छवि तिम्रो रूपको हटाउन सकिएन, तिम्रो मनको सिंहासनमा अटाउन सकिएन। जति कोसिस गर्दा पनि तिमीलाई दिने माया, जति कोसिस गर्दा पनि तिमीलाई दिने माया यो मनको भण्डारबाट घटाउन सकिएन। जति कोसिस गर्दा पनि तिमीलाई दिने माया यो मनको भण्डारबाट घटाउन सकिएन। सुन्दर छवि तिम्रो रूपको हटाउन सकिएन, तिम्रो मनको सिंहासनमा अटाउन सकिएन। जीवन साथ बिताउने रहर, जीवन साथ बिताउने रहर मनमै रहिगयो, जीवन साथै बिताउने रहर मनमै रहिगयो, यज्ञमा बसी दही माहुर चटाउन सकिएन, यज्ञमा बसी दही माहुर चटाउन सकिएन। जीवन साथै बिताउने रहर मनमै रहिगयो, यज्ञमा बसी दही माहुर चटाउन सकिएन, सुन्दर छवि तिम्रो रूपको हटाउन सकिएन, तिम्रो मनको सिंहासनमा अटाउन सकिएन। साथै जिउने बाचा बन्धन कसम गरेनी, साथै जिउने बाचा बन्धन कसम गरेनी, आँट गरी साथै डाँडा कटाउन सकिएन। साथै जिउने बाचा बन्धन कसम गरेनी, आँट गरी साथै डाँडा कटाउन सकिएन। सुन्दर छवि तिम्रो रूपको हटाउन सकिएन, तिम्रो मनको सिंहासनमा अटाउन सकिएन, तिम्रो मनको सिंहासनमा अटाउन सकिएन। नमस्ते बहिनी, हार्दिक आभार।
एकदमै हार्दिक धन्यवाद म्याम, एकदमै प्रेमिल शब्दहरू राखेर रूपको बयान गर्दै हुनुहुन्थ्यो हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद। र अहिलेको बसाइबाट केही भन्नु छ हजुरलाई भन्ने भन्नुहोला, नत्र
सबैलाई सुस्वास्थ्यको कामना भन्छु। कसैले हेरेर कमेन्ट गर्नुभएको छ भने उहाँहरूलाई हार्दिक आभार नमन भन्छु र यो कार्यक्रम सदा यसै गरी चलिरहोस् भनेर शुभकामना सहित अहिले सुविधा हुन्छु।
धन्यवाद, धन्यवाद म्याम हजुरलाई।
बहिनीलाई धेरै धेरै आभार व्यक्त गरेर धन्यवाद भन्छु।
नै अब म पहिलो बसाइ हो म्याम होइन, अब पहिलो बसाइमा अलिकति केही न केही कमी कमजोरी त भइहाल्छन् होइन।
अहिले तर राम्रो होइन,
अब यहाँहरूकै हातमा छ सल्लाह सुझाव प्रतिक्रिया दिने, यहाँहरूले नै माया गर्ने, के गर्नुपर्छ यहाँहरूकै हातमा सुम्पेको छु।
राम्रो छ। हस्, नमस्ते। अहिले बिदा हुँ ल।
हस्। प्रेमिल शब्दहरू राखेर रूपको बयान गर्दै हुनुहुन्थ्यो म्याम, हजुरलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन टक्र्याउन चाहन्छु। सागर विश्वकर्मा सर आउनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। सागर सर जोडिएर आफ्नो सिर्जना वाचन गरिदिनु होला हजुरले पनि भन्न चाहन्छु। आहा दिदी भन्नुभएको छ, जगत थापा सर हुनुहुन्छ, आहा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। यहाँहरूले पनि यसै गरी आफ्ना सिर्जनाहरूलाई जति पनि कोरेर राख्नु भएको छ वाचन गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। यस कार्यक्रममा यहाँहरूलाई भव्य स्वागत गर्न चाहन्छु। जोडिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला अनि आफ्नो सिर्जनाहरू पठाएर सपोर्ट, साथ सपोर्ट र सहयोग गरिदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। यसै क्रममा म एउटा सानो मुक्तक वाचन गर्न चाहन्छु। मैले भर्खरै सिर्जना गरेको, म त सिकारु त्यति भर्खरको सिकारु हुनाले मैले एउटा सानो मुक्तक कोरेको छु। यहाँहरू समक्ष म मेरै मुक्तक वाचन गर्न चाहन्छु। यहाँहरू कमेन्ट बक्समा आफ्ना सिर्जना पठाउँदै गर्नुहोला र जोडिँदै गर्नुहोला पनि भन्न चाहन्छु। हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ रामदेव सर, यहाँलाई पनि हार्दिक नमन। जोडिनुहुन्छ सर, हजुरलाई म यस कार्यक्रममा जोड्छु है। मैले रामदेवा सरलाई जोड्ने कोसिस गरिरहेको छु। सर हजुर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सकेसम्म कल उठाइदिनु होला, हजुरलाई कल आइराखेको छ जस्तो लागिरहेछ। नमस्ते दिज्यू भन्नुभएको छ। नमस्ते, हजुरलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। नाम पनि खै मलाई पढ्न आएन, त्यसको लागि सरी भन्छु। राम सर हजुर बिजी हुनुहुन्छ कि के हुनुहुन्छ? हजुरलाई कल गइराखेको छ, उठाउनु भएन। हजुर नमस्ते नमस्ते नमस्ते, हार्दिक नमन टक्र्याउन चाहन्छु हजुरलाई।
एकदम नमन गरे, नमन गरे। म तयारीमा थिएन, तपाईँले फोन गरिहाल्नु भयो।
कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ है सर।
एकदम एकदम म त्यति तयारीमा थिएन, तपाईँले ठ्याक्कै हेर्दाखेरि नै कल आइहाल्यो, हतार हतार जोड
आज सबै बिना तयारी हो सर, म पनि तयारीमा थिइनँ। आज प्राविधिक कारणवश त्यस्तै त्यस्तै भएर अलिक कार्यक्रम पनि ढिलो भयो। म पनि सुशीला मिसको बदलामा आएको।
ए
मलाई हेर्नु भएको छ कि छैन? म ललिता गिरि। हजुरले आफ्नो छोटो परिचयसँगै, हुन त हजुर सबैसँग परिचित हुनुहुन्छ होला, तैपनि कतिसँग परिचित नहुन नि सक्नुहुन्छ, त्यसैले छोटो परिचयसँगै आफ्नो प्रस्तुति पस्किनु होला।
हस् हस्, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु जोडिदिनु भयो। म चाहिँ रामदेवका, घर चाहिँ मेरो डोटी, सुदूरपश्चिम डोटी, र अहिले प्रवासबाट जोडिएको छु। जे होस् खुसी लाग्यो आज एकचोटि तपाईँको लाइभमा एकचोटि कार्यक्रममा तपाईँका गजलहरू सुनेको थिएँ, यसरी जोडिने मौका त मिलेको थिएन। कुन कुन कार्यक्रममा म बिर्सिएँ, त्यो कार्यक्रममा हेर्न पाएको थिएँ जे होस्। र ठिक छ, हुन्छ, म आफ्नै गजल लिएर आएको छु, गजलतिर लाग्नेछु है त।
हस्, धन्यवाद सर, सुरु गर्नु।
एउटा परदेशी भएको कारणले परदेशीबाट नै उठान गरेँ मैले।
एकदम एकदम एकदम।
के आशा गर्छौ एक परदेशी ज्यानबाट, के आशा गर्छौ एक परदेशी ज्यानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट। के आशा गर्छौ एक परदेशी ज्यानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट। पीडाको संसारमा एक पटक हाँसेर जाऊ महोदय, पीडाको संसारमा एक पटक हाँसेर जाऊ, पीडाको संसारमा एक पटक हाँसेर जाऊ। मलाई सहज हुन्छ तिम्रो मन्द मुस्कानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट। सत्ता चलाइरहेको छ बाटोमा फुल बेच्नेले, सत्ता चलाइरहेको छ बाटोमा फुल बेच्नेले, हेर्नुहोस् दुःखमा सहयोग पाइन्न भगवानबाट। मलाई सहज हुन्छ तिम्रो मन्द मुस्कानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट। बग्दै बग्दै गरेको खहरे उर्लिएर डर देखाउँदै थियो, बग्दै बग्दै गरेको खहरे उर्लिएर डर देखाउँदै थियो, मिस बग्दै गरेको खहरे उर्लिएर डर देखाउँदै थियो। उता उता पानी सकियो खबर आयो मुहानबाट, हेर्नुहोस् दुःखमा सहयोग पाइन्न भगवानबाट। के आशा गर्छौ एक परदेशी ज्यानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट। उता उता पानी सकियो खबर आयो मुहानबाट। म गजलको अन्तिम शेरमा छु। एक घुमाए त के भयो एक साथी थपियो, एक घुमाए त के भयो एक साथी थपियो, एक घुमाए त के भयो एक साथी थपियो। तिम्रो याद मेटिनेछ मद्यपान धुम्रपानबाट। उता उता पानी सकियो खबर आयो मुहानबाट।
वाह,
सत्ता चलाइरहेको छ बाटोमा फुल बेच्नेले, हेर्नुहोस् दुःखमा सहयोग पाइन्न भगवानबाट। के आशा गर्छौ एक परदेशी ज्यानबाट, थाहा छैन फर्किन्छ फर्किँदैन मुगलानबाट। एकदम आभारी रहेँ।
अवश्य पनि सर, यस्तो सिर्जनामा नै सीमित होस्। यस्तो चाहिँ फेरि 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 पनि वाचन गर्दा अलि रमाइलो खालको वाचन गर्नु होला, यस्तो विरक्त खालको चाहिँ खालि पीडामा मात्रै डुबेर वाचन गर्नु नहोला। वाचन गर्ने बेलामा अलिकति हजुरलाई एकदमै राम्रो वाचन गर्नुहुन्छ, एकदमै राम्रो लेख्नुहुन्छ होइन। हजुरको पीडादायक मात्रै भेटाइन्छ प्राय जसो है। सकेसम्म रमाइलो पनि भेट्टाइयोस् भन्ने कोसिस, यसो कामना पनि गर्न चाहन्छु है। हजुरको मैले सायद रमाइलो नभेटाएको हुनसक्छ, म पनि खालि त्यस्तै पीडादायक मात्रै हेर्ने भएर होला।
एकदम
अलिअलि रमाइलोतिर पनि लम्किनु होला, यस्तो पीडा मात्रै नबुल्नु होला पनि भन्न चाहन्छु हजुरलाई।
एकदम हजुरप्रति सुझावको लागि हार्दिक हार्दिक आभारी रहेँ। र परदेशी पीडा भएको कारणले मात्र मैले वाचन गर्दाखेरि त्यसरी हो, नत्र म कहिले पनि गजलहरू हाँसेर नै वाचन गर्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु जोडिदिनु भयो यो अवसरको लागि, यो सुझावको लागि। र अहिलेसम्म निहालेर बस्नुभएका सम्पूर्ण मनका लहर सम्पूर्ण साहित्यिक स्रष्टाहरू परिवारमा फेरि पनि नमन गर्दै ओजेल हुन चाहन्छु। हस् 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 हस्।
धन्यवाद। परदेशीको पीडा पोख्दै हुनुहुन्थ्यो राम सर। एकदमै मिठो वाचन, मिठो गजल सुमधुर आवाजमा वाचन गरेर यहाँ ओझेल परिसक्नु भएको छ। राम सर भन्नुभएको छ, आहा राम भाइको सुन्दर मार्मिक गजल भन्नुभएको छ। कति आहा राम भाइको सुन्दर मार्मिक गजल भन्नुभएको छ उर्मिला पन्त म्याम।
यहाँ अर्को गजल कमेन्टमा अर्को गजल प्रस्तुत गर्नुभएको छ जगत थापा सर
हुनुहुन्छ। म यहाँको
गजल वाचन गर्न चाहन्छु। यहाँको गजल सरी मुक्तक वाचन गर्न चाहन्छु। यहाँको
मुक्तक यसरी सुरु भएको छ। नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छोडेर साथीभाइ गाउँघर जानै पर्छ आमा। नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छोडेर साथीभाइ गाउँघर जानै पर्छ आमा, छोरा परदेशी भो भनेर किन रुनुहुन्छ सधैँ। नमानी चिन्ता नमानी डर जानै पर्छ आमा, छाडेर साथीभाइ गाउँघर जानै पर्छ आमा, छोरा परदेशी भो भनेर किन रुनुहुन्छ सधैँ, दुई चार पैसा कमाउन सहर जानै पर्छ आमा, दुई चार पैसा कमाउन सहर जानै पर्छ आमा। एकदमै मिठो मुक्तक पठाउनु भएको थियो जगत थापा सरले। यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन टक्र्याउन चाहन्छु। हार्दिक नमन दिदी भन्नुभएको छ राम सर, यहाँलाई हार्दिक नमन, हार्दिक नमन भन्नुभएको छ। अम्बिका कोइराला, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। सागर विश्वकर्मा सर हुनुहुन्छ, हा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत गर्न चाहन्छु। राम सर नमन भन्नुभएको छ, नमन नमन भन्नुभएको छ। म यसै क्रममा गणेश तिमल्सिना सरले मुक्तक पठाउनु भएको छ। म यहाँको मुक्तकलाई नै वाचन गर्ने अनुमति चाहन्छु। शर्त तेर्स्याइएको एमसिसी, शर्त तेर्स्याइएको एमसिसीमा गन्ध छ, शर्त तेर्स्याइएको एमसिसीमा गन्ध छ, यता बाँदर उता फुका गर्ने सम्बन्ध छ। शर्त तेर्स्याइएको एमसिसीमा गन्ध छ, यता बाँदर उता फुका गर्ने सम्बन्ध छ, दुनियाँका बुँदाहरू देखाएर अल्मल्याउने, त्यसको जाल जेल दाउ लगाउने परिबन्ध छ। गणेश तिमल्सिना सरले मिठो मुक्तक पठाउनु भएको थियो।
यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन टक्र्याउन चाहन्छु। नमन।
सागर विश्वकर्मा सरले गजल पठाउनु भएको
छ, यहाँलाई हार्दिक नमन गर्न चाहन्छु र यहाँको गजल वाचन गर्ने अनुमति
चाहन्छु। यहाँको गजल यसरी सुरु हुन्छ। पठाउन स्वाभाविक हो अखबार पठाइदियो, पठाउन
स्वाभाविक हो अखबार पठाइदियो, मदन मरेको मुनालाई समाचार पठाइदियो।
पठाउन स्वाभाविक हो अखबार पठाइदियो, मदन मरेको मुनालाई समाचार पठाइदियो। विज्ञान भन्दा ठुलो ज्ञान छैन भन्थ्यो तपाईँ, विज्ञान भन्दा ठुलो ज्ञान छैन भन्थ्यो तपाईँ, यी हेर्नु तपाईँकै विज्ञानले बिमार पठाइदियो, यी हेर्नु तपाईँकै विज्ञानले बिमार पठाइदियो। जसलाई मैले दुश्मन ठानेर साथ सधैँ घृणा गर्थे, जसलाई मैले दुश्मन ठानेर सधैँ घृणा गर्थे, उसैले घृणा बदला असीम प्यार पठाइदियो, उसैले घृणा बदला असीम प्यार पठाइदियो।
वर्षौं पछि परदेशबाट फर्केका परदेशी बाले, वर्षौं पछि परदेशबाट फर्केका परदेशी बाले, ल्याउ बाबु
खेलौना भनी बजार पठाइदियो, ल्याउ बाबु खेलौना भनी बजार पठाइदियो। मेरो देशले देशमा रोजगार नदिन सके पनि, मेरो देशले देशमा रोजगार नदिन सके पनि, यी हातमा दिएर पासपोर्ट कतार पठाइदियो, यी हातमा दिएर पासपोर्ट कतार पठाइदियो। बम रावल बारुद अछाम भनेर
पठाउनु भएको छ। मैले अगाडि नाम वाचन गर्न गलत गरेँ कि त्यसको लागि एकदमै
माफी चाहन्छु। यहाँहरूले बुझ्नुहुनेछ पनि भन्न चाहन्छु। सागर विश्वकर्मा सर नमन प्रिय मन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। र मसँग जोडिन आउनुभएको छ मैले कल गरेको छु सर,
जोडिनु होला, कल उठाइदिनु होला पनि भन्न चाहन्छु। यहाँ कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, बिजी हुनुहुन्छ कि फुर्सदमा हुनुहुन्छ? यदि फुर्सदमा हुनुहुन्छ भने जोडिन सक्नुहुनेछ। सर यहाँले कल उठाउनु भएन, म अर्को सरलाई जोड्ने अनुमति चाहन्छु। यहाँको नाम हार्दिक नमन टक्र्याउन चाहन्छु सर हजुरलाई। हजुरले मेरो आवाज सुन्नुभएको छ?
हार्दिक नमन, सुनिया छ।
हजुर।
कावासोती हुँ बस्ने मै नवलपुरबाट रसज्ञ छरा आए हजुरहरूमा जय। जोडी हात गरे ढोग मैले स्वीकार होस् है, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ है। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हजुरको छोटो मिठो परिचयसँगै रचना वाचन गरिदिनु होला सर।
मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूमा विनम्र अनुरोध गर्दछु। यो रचना मैले आजै तयार पारेको रचना हो। यो तुणक चामर छन्द रहेछ, यो नौलो छन्द लायो, यसैमा लेखेको हुँ। सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूमा विनम्र अनुरोध गर्दछु। स्वर्ग झैँ छ देश यो, स्वर्ग झैँ छ देश यो, रमाइलो जतासुकै, सौम्य शान्त राष्ट्र यो, बनेछ यत्र तत्र निकै। लाली सूर्यको परी बिहान लाल रङ्गले, श्वेत लाल फुलती हिमाल खुल्छ स्पर्शले। श्रृङ्खला अनेक छन् सुरम्य स्थान उच्च स्थान है, लेक दुन फाँट छन् तराई अन्नपूर्ण है। फल्छ अन्न धेरै सुवर्ण झैँ जताततै, फुल्छ फुल लालती गुराँस श्वेत चट्टै, फुल्छ फुल लालती गुराँस श्वेत चट्टै। नाग झैँ घुमाउरो नदी बगेर जान्छ ए, घाँस पात रुखले छजाङ वीर टन्न है। बाघ भालु सिंह छन् अजङ्ग एक खागको, वन्य जन्तु बस्छ है स्वदेशमा छ सानको, वन्य जन्तु बस्छ है स्वदेशमा छ सानको। घण्ट बस्छ कोटमा छ देव पूजने सबै, देवका छ देनले मनुष्यमा दया खुबै। पाहुना विदेशका स्वदेशका छ मानने मानले, देवतुल्य शान्तिको छ चाहना स्वभावले, देवतुल्य शान्तिको छ भावना स्वभावले, देवतुल्य शान्तिको छ भावना स्वभावले। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद सर हजुरलाई मिठो वाचन, मिठो सिर्जना वाचनको लागि। केही भन्नु छ हजुरलाई भने छोटो मिठो भन्नुहोला, अरू सिर्जना
सर्वप्रथम मलाई जोड दिएकोमा आभारी छु। कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्, नयाँ नयाँ स्रष्टाहरूको उदय गराउन सकोस् भन्दै यहाँ समक्षबाट
यहाँहरूकै सल्लाह सुझाव प्रतिक्रियाको लागि एकदमै आभारी छु।
बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि।
यहाँहरूकै सिर्जना र यहाँहरूलाई नै लाइभमा जोडेर आफ्नो सिर्जना वाचन गरिदिनु हुनको लागि विनम्र आग्रह र अनुरोध गर्दै अहिले कमेन्टमा कलमी भन्नुभएको छ सागर सर, माथि आउनु, मलाई त त्यति साह्रै जोइन गर्न आउँदैन।
प्रवीण धामीले हाई भन्नुभएको छ। हजुर सर, जोडिन
सक्नुहुनेछ। देवी
देवी पन्थी
सरले सारू भनेर पठाउनु भएको छ। सायद यो गजल हुन सक्छ। म देवी पन्थी सरको सिर्जनालाई वाचन गर्ने अनुमति चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रम हेरेर
सल्लाह सुझाव प्रतिक्रिया दिन अवश्य पनि दिनुहोला।
प्रतिक्रिया दिन नभुल्नुहोला। आज मेरो पहिलो बसाइ कस्तो लाग्छ, जस्तो लाग्छ, सल्लाह सुझाव र कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु र धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनुहोला भन्ने आग्रहका साथ म देवी पन्थी सरको सिर्जना वाचन गर्न चाहन्छु। सिन्दुर परेपछि आउनुको के अर्थ? सिन्दुर परेपछि आउनुको के अर्थ? पूजापछि मन्दिर धाउनुको के अर्थ? सिन्दुर परेपछि आउनुको के अर्थ? पूजापछि मन्दिर धाउनुको के अर्थ? प्यासी बनी बगरमा तडपिरहे सधैँ, प्यासी बनी बगरमा तडपिरहे सधैँ, चुहिएको भाँडो तताउनुको के अर्थ? चुहिएको भाँडो तताउनुको के अर्थ?
दिल यो मेरो कसैले, दिल यो मेरो कसैले चोरी लगिसक्यो, दिल यो
मेरो कसैले चोरी लगिसक्यो, अब मूल ढोका लगाउनुको के अर्थ? अब मूल ढोका लगाउनुको के अर्थ? हाम्रो
विवाह मण्डप, हाम्रो विवाह मण्डप हिजै उठिसक्यो, हाम्रो
विवाह मण्डप हिजै उठिसक्यो, अब आज बाजा बजाउनुको के अर्थ? अब आज बाजा बजाउनुको के अर्थ? सारा जीवन रुवायो, सारा जीवन रुवायो, मर्म बुझेनौ मेरो, सारा जीवन रुवायो, मर्म बुझेनौ मेरो, तिमीलाई आज हँसाउनुको के अर्थ? तिमीलाई आज हँसाउनुको के अर्थ? अति
नै समय सान्दर्भिक, अति नै मिठो सिर्जना पठाउनु भएको थियो देवी पन्थी सर यहाँले।
यहाँको अर्को सिर्जना पनि वाचन गर्ने अनुमति चाहन्छु। आमा भन्दा ठुलो, आमा भन्दा ठुलो छैन यो दुनियाँ, आमा भन्दा ठुलो छैन यो दुनियाँ, गर्भाशय जत्रो छैन यो दुनियाँ। आमा भन्दा ठुलो छैन यो दुनियाँ, गर्भाशय जत्रो छैन यो दुनियाँ। जति कपास थप, जति कपास थप हुँदैन न्यानो, जति कपास थप हुँदैन न्यानो, काख जस्तो न्यानो छैन यो दुनियाँ, काख जस्तो न्यानो छैन यो दुनियाँ। जति सुख र सयल, जति सुख र सयल भए पनि, जति सुख र सयल भए पनि, आमा हुँदा जस्तो छैन यो दुनियाँ, आमा हुँदा जस्तो छैन यो दुनियाँ। आमा बाउको मिलन,
आमा बाउको मिलन यो शरीर, आमा बाउको मिलन यो शरीर, दुवै नहुँदाको छैन यो दुनियाँ, दुवै नहुँदाको
छैन यो दुनियाँ।
आमाको यादले, अन्तिम शेर होला यो, जहाँसम्म लाग्छ अन्तिम शेर हो।
आमाको यादले सताउँछ जब, आमाको यादले सताउँछ जब, यताउता हेर्यो छैन यो दुनियाँ, यताउता हेर्यो छैन यो दुनियाँ। एकदमै मिठो सिर्जना पठाएर सहयोग गरिदिनु भयो देवी सर, यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन अर्पण गर्न चाहन्छु।
साहित्यले लहरा मनका आज सञ्चालिका ललिता मिसलाई स्वागत, जति पनि
हुनेलाई धन्यवाद
भन्नुभएको छ कृष्ण प्राजुली मिस, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक नमन टक्र्याउन चाहन्छु।
सागर विश्वकर्मा सरले गजल भूमि छेत्रीज्यूको भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन टक्र्याउन चाहन्छु। भूमि छेत्रीज्यूको गजल सागर सरले पठाउनु भएको छ। यहाँको गजल यसरी सुरु हुन्छ। म गजल वाचन गर्ने अनुमति चाहन्छु। अगाएर हो या सकिएर हो खोइ बुझेको छैन, अघाएर हो या सकिएर हो खोइ बुझेको छैन, आमाले कहिल्यै भनिनन् खाना पुगेको छैन। अघाएर हो या सकिएर हो खै बुझेको छैन, आमाले कहिल्यै भनिनन् खाना पुगेको छैन। सधैँ तिमीले हेर्ने गर्छौ उमेर प्रेम गर्नलाई पनि, सधैँ तिमीले हेर्ने गर्छौ उमेर प्रेम गर्नलाई पनि, मृत्युले अहिलेसम्म जेठो कान्छो भनेको छैन, मृत्युले अहिलेसम्म जेठो कान्छो भनेको छैन। त्यो उभिएको शालिग सधैँ मुस्कुराइरहेको छ, त्यो
उभिएको शालिग सधैँ मुस्कुराएको छ, बरु म सजीव भएर पनि अझै
हाँस्न सकेको छैन, म सजीव भएर पनि अझै हाँस्न सकेको छैन। तिमी यही मुटुमा छौ भन्छौ खै कसरी पत्याउनु, तिमी यही मुटुमा छौ भन्छौ खै कसरी पत्याउनु, म तिम्रो त्यो दिलभित्र त कहिल्यै पसेको छैन, म तिम्रो त्यो दिलभित्र त कहिल्यै पसेको छैन। मेरा लागि के गर्ने गर्यौ, मेरा लागि के पो गर्यौ भनेर भनेका छन् सबैले, मेरा लागि के पो गर्यौ भनेर भनेका छन् सबैले, मेरा लागि के के गरिनौ बा कसैले सोधेका छैनन्, मेरा लागि के के गरिनौ बा कसैले सोधेका छैनन्। एकदमै मिठो सिर्जना गजल पठाइदिनु भएको थियो भूमि छेत्रीज्यूले सागर विश्वकर्माको साथमा। यहाँले के भनेर पठाउनु भएको छ भने
बोनस शेर भनेर
पठाउनु भएको छ सागर सर। यहाँको बोनस शेरलाई पनि सागर सर होइन भूमि छेत्री उहाँको नै रहेछ।
सरकार माग्न त मैले बहुत गुहार मागेको हुँ,
सरकार माग्न त मैले बहुत गुहार मागेको हुँ, कानुन बहिरो रहेछ त्यसैले सायद सुनेको छैन, कानुन बहिरो रहेछ त्यसैले सायद सुनेको छैन। बोनस भनेर पठाउनु
भएको थियो एक सेर। यहाँलाई सिर्जना पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र हार्दिक
नमन अर्पण गर्न चाहन्छु। नमन मिस भन्नुभएको छ प्रकृति श्रेष्ठ, नमन मिस यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। नरबहादुर ठकुल्ला सरले हाई भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन
टक्र्याउन चाहन्छु। प्रकृति श्रेष्ठ सुकेको यहाँले
प्रकृति श्रेष्ठ मिसले गजल पठाउनु भएको छ, यहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। यहाँको गजल यसरी सुरु हुन्छ। सुकेको रुखले छहारी दिन सक्दैन, सुकेको रुखले छहारी दिन सक्दैन,
जसरी बुख्याचा सधैँभरि उभिन सक्दैन, सुकेको रुखले छहारी दिन सक्दैन, जसरी बुख्याचा सधैँभर उभिन सक्दैन।
आफ्नो पति गुमाएकी विधवा नारीले, आफ्नो पति गुमाएकी विधवा नारीले किन उनी रातो पहिरनमा रङ्गिन सक्दैन, सुकेको रुखले छहारी दिन सक्दैन। यदि मलाई सच्चा प्रेम गरेको थियौ भने, यदि मलाई सच्चा प्रेम गरेको थियौ भने यति छिटो उसको मन बदलिन सक्दैन, सुकेको रुखले छहारी दिन सक्दैन। बालपनदेखि उनका सपनाका मालाहरू, बचपनदेखि उनका
बचपनदेखि उनका सपनाका मालाहरू छिया छिया भएर पटक्कै टुक्रिन सक्दैन,
छिया छिया भएर पटक्कै टुक्रिन सक्दैन। अन्तिम शेर वाचन गर्ने अनुमति चाहन्छु। यो कोमल मनलाई मैले पत्थर बनाइसके, यो
कोमल मनलाई मैले पत्थर बनाइसके, अब ससाना पीडाहरू बल्झिन सक्दैन, अब ससाना पीडाहरू बल्झिन सक्दैन। प्रकृति श्रेष्ठ
मिसले
गजल पठाएर सहयोग गरिदिनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यहाँहरूको उपस्थिति भव्य रहनेछ। यहाँहरू सबैलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु र अहिलेको बसाइमा म आफ्नै सिर्जना एउटा सानो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। सबैजना उपस्थिति भइदिनु होला। कार्यक्रमलाई सभ्य बनाउनको लागि यहाँहरूकै हात रहनेछ। उपस्थिति भइदिनु होला। कार्यक्रम छोडेर नगइदिनु होला। समयले पर्खिँदैन। कार्यक्रम यहाँहरूकै हो। यहाँहरूकै साथ सपोर्टले नै कार्यक्रमलाई भव्य बनाउन सफल हुनेछौँ भन्दै म एउटा सानो मुक्तक वाचन गर्न चाहन्छु। जालमा पारी मलाई फसाई गए पनि ठिकै छु म, जालमा पारी मलाई फसाई गए पनि ठिकै छु म, भएभरका आफन्त हँसाई गए पनि ठिकै छु म। जालमा पारी मलाई फसाई गए पनि ठिकै छु म, भएभरका आफन्त हँसाई गए पनि ठिकै छु म। आज राम्री भेटेपछि सारा अतीत बिर्सिएर, जालमा पारी मलाई फसाई गए पनि ठिकै छु म, भएभरका आफन्त हँसाई गए पनि ठिकै छु म। आज राम्री भेटेपछि सारा अतीत बिर्सिएर, उसलाई नै दिलमा बसाई गए पनि ठिकै छु म, उसलाई नै दिलमा बसाई गए पनि ठिकै छु म। आच्छामी छिटो हेलो भन्नुभएको छ। सर माथि आउनु, म अहिले हजुरलाई जोड्ने कोसिस गर्छु। मैले एकजना सरलाई जोड्ने कोसिस गरिरहेको छु, उहाँ सर जोडिन सक्नु भएन, सायद जोडिने कोसिस गर्नु भएन कि के हो। आच्छामी छिटो सर हेलो भन्नुभएको छ। हजुर सर, रचना कमेन्ट बक्समा राखिदिनु होला र आफै आफ्नो सिर्जना वाचन गर्न सक्नुहुनेछ। यहाँ लाइभमा जोडिन पनि सक्नुहुनेछ। ल है, कार्यक्रम भव्य हुँदैछ, म चाहिँ बिजी छु भन्नुभएको छ। जगत थापा सर, कार्यक्रम अवधिभरि त बिजी नभइदियो हुने। सागर विश्वकर्मा सर आउनु भएको थियो, यहाँ पुलुक्क हेरेर भाग्नु भएको छ। यसरी पुलुक्क हेर्दै भाग्दै गर्ने काम नगरिदिनु होला। यहाँहरूले नै राखेको सिर्जना वाचन गर्ने अनुमति चाहन्छु। यहाँहरूले कमेन्ट बक्समा सिर्जना राख्न सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। यहाँहरूकै साथ सपोर्ट र यहाँहरूकै सल्लाहले कार्यक्रमलाई अगाडि बढाउन सहज हुन्छ। त्यसैले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू आएर कार्यक्रमलाई भव्य र सभ्य बनाउनुहोला। साथ सपोर्ट यहाँहरूको रहनेछ भन्ने आग्रह गर्न चाहन्छु। आइदिनु होला, कमेन्ट बक्समा आफ्ना सिर्जना, गजल, मुक्तक राखिदिनु होला। आफै आएर गजल वाचन गर्न, सिर्जना वाचन गर्न सक्नुहुनेछ। जोडिनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न पनि चाहन्छु। यसरी आउँदै भाग्दै गर्ने काम नगरिदिनु होला, आएर सकेसम्म हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला पनि भन्न चाहन्छु। हाम्रो डिके दशौदी छेत्री सरले मुक्तक पठाउनु भएको छ। यहाँको मुक्तक यसरी मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। यहाँको मुक्तक यसरी सुरु हुन्छ। मायामा मेरो जित तिम्रो हार हुन सक्छ, मायामा मेरो तिम्रो सरी, मायामा मेरो जित तिम्रो हार हुन सक्छ, तिम्रो अनि मेरो एउटै विचार हुन सक्छ। मायामा तिम्रो जित, मायामा मेरो जित तिम्रो हार हुन सक्छ, तिम्रो अनि मेरो एउटै विचार हुन सक्छ। कहिले काहीँ हेलो हाई भन्ने पनि त गरौँ, कहिले काहीँ हेलो हाई भन्ने पनि त गरौँ, बोल्दा बोल्दै के थाहा प्यार हुन सक्छ, बोल्दा बोल्दै के थाहा प्यार हुन सक्छ। एकदमै हार्दिक नमन टक्र्याउन चाहन्छु यहाँलाई। बोल्दा बोल्दै प्यार पनि हुन सक्छ। एकदमै सही विचार, एकदमै समय सान्दर्भिक मार्मिक मुक्तक राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक नमन टक्र्याउन चाहन्छु।
आफ्नो सिर्जना आफै वाचन गर्नको लागि आफै लाइभमा जोडिएर सिर्जना वाचन गर्न सक्नुहुनेछ भन्दै म अहिले सागर सरलाई जोड्न चाहे। भव्य बसाई भन्नुभएको छ, भाग्दै हुनुहुन्छ सागर सर। भव्य बसाइमा आएर हजुरले पनि आफ्नो रचना वाचन गरिदिनु हुनेछ भन्ने एकदमै आशा रहेको छ। आउनुहोला यहाँ पनि, के अरे रचना वाचन गरिदिनु होला पनि भन्न चाहन्छु। कस्तो हुनुहुन्छ? सायद बिजी व्यस्त पनि हुनुहुन्छ होला। जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सबैले कार्यक्रमलाई जति सक्दो सेयर गरेर सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र जगत थापा सरले गजल राजेन्द्र बैसाल सरको गजल पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म राजेन्द्र बैसाल सरको गजल वाचन गर्ने अनुमति चाहन्छु। यहाँको गजल यसरी सुरु हुन्छ। आफू पाउन बसेर अरूलाई इज्जत दिनुपर्ने, सरी, आफू पाउमा बसेर अरूलाई इज्जत दिनुपर्ने, म कस्तो समाजमा हुर्किएछु सधैँ हेपिनु पर्ने। आफू पाउमा बसेर अरूलाई इज्जत दिनुपर्ने, म कस्तो समाजमा हुर्किएछु सधैँ हेपिनु पर्ने। जसलाई देख्ने चाहन्थे ऊ आएर मनमा बस्यो, जसलाई देख्ने चाहन्नथे ऊ आएर मनमा बस्यो, जसलाई चाहन्थे नदेखिनु पर्ने भेटिनु पर्ने, जसलाई चाहन्थे नदेखिनु पर्ने भेटिनु पर्ने। एक फुल हिँडेको थियो कसैको प्यार बोकेर, एक फुल हिँडेको थियो कसैको प्यार बोकेर, फुललाई के बाध्यता पर्यो बाटैमा कुल्चिनु पर्ने, फुललाई के बाध्यता पर्यो बाटैमा कुल्चिनु पर्ने। जलायो कसलाई तोकियो उसैको समय पनि, जलायो कसैलाई तोकियो उसैको समय पनि, मैनको जस्तै रहेछ जिन्दगी जलेर सकिनु पर्ने, मैनको जस्तै रहेछ जिन्दगी जलेर सकिनु पर्ने। किन उठ्छ दलितको मनमा यस्तो प्रश्न, किन उठ्छ दलितको मनमा यस्तो प्रश्न, के देश बदलिनु पर्ने कि समाज बदलिनु पर्ने, के देश बदलिनु पर्ने कि समाज बदलिनु पर्ने। राजेन्द्र बैसाल सरको गजल पठाउनु भएको थियो जगत थापा सरले, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै मिठो सिर्जना पठाउनु भएको थियो, गजल पठाउनु भएको थियो। समाज यस्तै छ, अब देश बदल्ने कि समाज बदल्ने भन्ने कुरो अब हामी सबैको हातमा रहेको छ। त्यसैले अब हामी सबै लागि परेर पहिला समाज, गाउँ, त्यसै गरी बदल्दै बदल्दै देश बदल्न सक्छौँ। त्यसैले हामी सबैजना एकजुट हुनुपर्छ भन्ने खालको गजल पठाउनु भएको थियो। ल कार्यक्रम बिटमा मिस भन्नुभएको छ जगत सरले। धन्यवाद सर, यहाँलाई समयको जानकारी गराइदिनु भएकोमा यहाँलाई एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु। र म यहाँहरूकै सल्लाह सुझाव अनुसार समयको मध्यनजर गर्दै जोडौँ भन्नुभएको छ। जोडौँ हजुरलाई मैले कल गरेको छु, कल उठाइदिनु होला र आउनु होला पनि भन्न चाहन्छु। सकेसम्म आइदिनु होला। जगत सर, हजुरलाई कल आइराखेको छ, उठाइदिने कोसिस गरिदिनु होला पनि भन्न चाहन्छु। सायद बिजी हुनुहुन्छ होला, अघि बिजी छु भन्दै हुनुहुन्थ्यो। थोरै समय मिलाएर उपस्थिति जनाउनु होला पनि भन्न चाहन्छु। यस्तै हो, समय बिजी व्यस्तता सधैँ नै हुन्छ। थोरै समय निकाल्न सक्नुहुन्छ भने हजुर जोडिन सक्नुहुनेछ पनि भन्न चाहन्छु। मनका लहर साहित्यिक मञ्चबाट आयोजित यसै मनका लहर कार्यक्रममा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँहरूले सकेसम्म आफूले जहाँबाट जस्तो अवस्थामा हुनुहुन्छ सपोर्ट र सल्लाह सुझाव दिन नभुल्नुहोला पनि भन्न चाहन्छु। अर्को सर, हजुरलाई मैले कल गरेको थिएँ, उठाउनु भएन। हाम्रो मिस हुनुहुन्छ, म मिसलाई जोड्छु। सुशीला श्रेष्ठ मिस हुनुहुन्छ। म यहाँलाई प्रकाश सर हजुरलाई मैले कल गरेको छु, कल आएको उठाउन सक्नुहुन्छ। नमन नमन, हार्दिक नमन टक्र्याउन चाहन्छु हजुरलाई।
एउटातिर दुई गड्डी भयो, यहाँबाट फेरि दुई गड्डी भयो। एउटा जादु सिक्न लाग्थ्यो कि मैले।
हजुर, उहाँ काटिनु भयो, जहाँसम्म लाग्छ उहाँ जानुभयो। मैले जगत थापा सरलाई जोड्ने कोसिस गरेको छु, यहाँले पनि कल उठाउन सक्नुहुनेछ। खै किन हो डिस्कनेक्ट डिस्कनेक्ट भइरहेछ, मैले थाहा पाउन सकिनँ। मैले कल डिस्कनेक्ट भइरहेछ, कल गइरहेछ सर, फुर्सदमा हुनुहुन्छ भने कल उठाइदिनु होला पनि भन्न चाहन्छु। जगत थापा मिस, नमन मिस भन्नुभएको छ जगत थापा सरले। जति पनि कमेन्ट गर्नुभएको छ, उपस्थिति हुनुभएको छ, आउनु भएको छ, सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूको अवश्य पनि रहनेछ भन्ने आग्रह गर्न चाहन्छु। सर सक्नुहुन्छ भने कल उठाइदिनु होला पनि भन्न चाहन्छु। यहाँ कस्तो अवस्थामा हुनुहुन्छ, सायद बिजी नै हुनुहुन्छ होला, यहाँको कल काटिएको छ भन्दै एकैछिन है भन्नुभएको छ हाम्रो जगत सरले। मैले हाम्रो केशव सरलाई जोड्न खोजेको थिएँ, केशव सरको पनि कल काटिरहेको छ। नमन प्रकाश सर हजुर कस्तो अवस्थामा हुनुहुन्छ, कल उठाउन सक्नुहुन्छ भने कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। हाम्रो जगत थापा सरले जोड्नुहोस् भन्नुभएको छ, कल गरेको छु। हार्दिक नमन सर।
नमस्कार नमस्कार, के छ सन्चै हुनुहुन्छ?
आराम हुनुहुन्छ? ठिक छ सर।
एकदम ठिक छु, ड्युटीमा छु, बिजी भएर सुनिरहेको थिएँ मैले। कार्यक्रम भव्य भयो पहिलो चाहिँ र शुभकामनासँगै म छोटो परिचयसँगै मेरो चार्ज धेरै कम छ।
हजुर धन्यवाद। एकदम
यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रमको हाम्रो निर्धारित समय पनि सिद्धिरहेको छ, हामीसँग अब समय पनि धेरै बाँकी छैन।
एकदम
म एउटा आज नै लेखेको एउटा मुक्तक वाचन गर्छु, त्यसपछि यहाँ सुशीला श्रेष्ठ मिसको उपस्थिति छ, उहाँको दमदार गजल सुनेर हामी कार्यक्रमबाट बिट मान्नेछौँ, उहाँलाई पनि जोड्नु होला।
हजुर
म मुक्तक सुरु गर्छु।
हजुर, सकेसम्म कोसिस गर्दैछु।
म मुक्तक सुरु गर्छु। छ मलाई विश्वास छ तिम्रै भर जानै पर्छ प्यारी, एक्लै छोडी तिमीलाई म सहर जानै पर्छ प्यारी, बा आमाको सधैँ राम्रो ख्याल गर्नु होला तिमीले। छ मलाई विश्वास छ तिम्रै भर जानै पर्छ प्यारी, एक्लै छोडी तिमीलाई म सहर जानै पर्छ प्यारी, बा आमाको सधैँ राम्रो सुङ्क ख्याल राख्नु तिमीले, फर्किन्छु या फर्किँदैन म गाउँघर जानै पर्छ प्यारी, फर्किन्छु या फर्किँदैन म गाउँघर जानै पर्छ प्यारी। हस्, धन्यवाद।
एकदमै मिठो मुक्तक सर, प्यारीलाई सम्झाउँदै हुनुहुन्थ्यो, एकदमै सल्लाह सुझाव दिँदै हुनुहुन्थ्यो प्यारीलाई। बिजी र व्यस्तताको कारण पनि समयको मध्यनजर गर्दै हजुरले आफ्नो उपस्थिति जनाइदिनु भयो, यहाँलाई एकदमै हार्दिक नमन अर्पण गर्न चाहन्छु र अहिलेको बसाइमा छुट्यौँ।
हुन्छ, धन्यवाद जोडिदिनु भयो। यहाँ शारदा कार्की दिदीको पनि उपस्थिति देखिरहेको छु मैले, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, भव्य स्वागत गर्न चाहेँ उहाँलाई पनि। हुन्छ, सुशीला मिश्र उहाँ शारदा दिदीलाई जोडेर कार्यक्रमबाट बिदा मान्नु होला, समय सकिसकेको छ। हस्, जय साहित्य।
धन्यवाद सर मिठो जानकारीको लागि। एकदमै प्यारीलाई सम्झाउने समसामयिक मुक्तक वाचन गर्नुभयो जगत थापा सरले, यहाँलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु। र मैले हाम्रो नमस्ते नमस्ते, हार्दिक नमन अर्पण गर्न चाहेँ म्याम हजुरलाई।
नमस्कार बहिनी, नमस्कार। जोडिदिनु भयो, आउने बित्तिकै खुसी लाग्यो, धेरै खुसी लाग्यो, अति नै खुसी लाग्यो।
अनि हजुरलाई फ्याट्टै देखिहालेँ, नजोडौँ पनि कसरी?
जोडिन पाइन्छ कि भन्दै उपस्थित हुन्छ होइन, भने खुसी र शारदा कार्की भएकी छु।
हजुर हजुर। यस्तै हो।
म आज मालिनी छन्दमा कविता लिएर आएकी छु। यो मेरो अस्ति शनिबार मात्रै विमोचन भएको पुस्तक बसन्तीबाट कविता लिएर आएकी छु। यो मेरो पुस्तक हो।
हस् म्याम, सुरु गर्न सक्नुहुनेछ।
मालिनी छन्दमा कविता लिएर आएकी छु। कविताको शीर्षक छ टक्क टक्क गरी हिँड्थ्यो। झटपट गरी उठ्थ्यो प्राप्त नानी जुरुकै, मुसु मुसु गरी हाँस्थ्यो काखाई खुरुकै। टक टक गरी हिँड्थ्यो आँगनीमा रमाई, सुपु सुपु बुबु खाई काखमा भोर जाई। सुपु सुपु बुबु खाई काखमा भोर जाई। छुनु मुनु गरी खेल्दा बेस मानी रमायौँ, गुनु मुनु गरी बोल्दा हर्ष साह्रै मनायौँ। गुनु मुनु गरी बोल्दा हर्ष साह्रै मनायौँ। कति कति रसिला थिए बात गर्थ्यो जमेर, कुदी कुदी मन माफिक साथ साथै रमेर। कुदी कुदी मन माफिक साथ साथै रमेर। हतपत कति चाँडै हल्किएर बढेको, सरसर कखरामा ध्यानलाई पढेको। सुख दुःख गरी बाबु पढ्न जान्थ्यो रमाई, खर खर घर आए दिन्छु खाजा बनाई। खर खर घर आए दिन्छु खाजा बनाई। वरपर सब सामु साथीका साथ जाऊ, झिलिमिली घरको यो नित्य शोभा बढाऊ। झिलिमिली घरको यो नित्य शोभा बढाऊ। तन मन आजलाई पढ्नमा ध्यान देऊ, पछि दिन अति गाढा हुन्न है नत्र भेउ। पछि दिन अझ अति गाढा हुन्न है नत्र भेउ। घरिघरि मन दुख्दै चोट साह्रो परेमा, मन अडिक बनाऊ आँसु त्यसै झरेमा। वरपर सब साथी खेल्न लायक बनाऊ, हर बखत तिमीले बाबु आमा हँसाऊ। हर बखत तिमीले बाबु आमा हँसाऊ। अति खुस मन पारी आशा बोकी बढाए, अति खुस मन पारी आशा बोकी बढाए। सुख दिन अति सम्झी प्रेम मानी पढाए। सुख दिन अति सम्झी प्रेम मानी पढाए। हलक्क भई बढेको साथ राम्रै दिएमा, मन पनि अति दुख्ने वक्र बाटो लिएमा। मन पनि अति दुख्ने वक्र बाटो लिएमा। म अन्तिम पद्यमा छु। अलिकति मन मेरो धर्किए अल्झिएमा, असहज अति होला चुत्थता बल्झिएमा। मुटु पनि कति दुख्ला शब्द बाढी चलेमा, भतभती मन पोल्ला साथ टाढा भएमा। भतभती मन पोल्ला साथ टाढा भएमा। साथ टाढा भएमा।
एकदमै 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 हजुरको एकदमै मिठो वाचन, त्यत्तिकै मिठो सिर्जना। अनि म्याम हजुरको यो पुस्तक चाहिँ कहिले पढ्न पाइन्छ, यो कविता कहिले पढ्न पाउँछौँ हामीले?
पाइएला अब बिस्तारै बिस्तारै, अब उपलब्ध गराउन सकेछु भने अब गराउँछु।
हजुर कहाँ हुनुहुन्छ अहिले?
म विराटनगरमा।
ए, यो कहाँ पाइन्छ? काठमाडौँतिर पाइँदैन?
यो अहिले मैले काहीँ पनि भर्खर अस्तिको दिन विमोचन भएको हो, मैले काहीँ अहिले लगेको छुइनँ, घरमै छ। अब यसो ठाउँ ठाउँमा काठमाडौँतिर गएँ भने काठमाडौँतिर नि म लान सक्छु।
ल, डोकामा हालेर बोकेर ल्याउने। झ्याम्म लाग्यो। हामीले अब हजुरको यो के अरे ऊ कविता हामीले पनि सबै छिटै हजुरको बुक पढ्न पाइयोस् यही कामना गर्न चाहन्छु है। हजुरका जति पनि रचनाहरू छन्, कृतिहरू छन्, हामीले पढ्ने अवसर पाऊँ, यो अवसर दिनु होला हामीलाई पनि। हजुर टाढा भए पनि मन टाढा नगराउनु होला होइन। अहिलेको माध्यम भनेको त नजिक नजिकै छ है। अब त्यति अब हुन त अहिले टाढै हुनुहुन्छ, म त काठमाडौँमा छु, त्यही भएर मैले यताको बजारमा पाइन्छ कि नै भनेर सोधेको, नत्र पायो भने ल्याएर पढिहाल्न पाइन्थ्यो भनेर।
गराउँछु।
हस्, जानकारीको लागि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु र हजुरलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। यसरी नै भोलिका दिनहरूमा पनि हजुरको साथ सपोर्ट म यसै गरी लाइभ कार्यक्रम चलाएर यसरी मनका लहर साहित्यिक पेजबाट मैले साहित्य सिर्जनालाई अग्रस्थान दिनको लागि कुनै दिन फेरि पनि आयो भने हजुरको यसै गरी साथ सपोर्ट र अरू दिनहरूमा पनि आज जस्तै गरी हप्ताको सातै दिन यहाँको साथ सपोर्ट यसरी नै रहिरहोस् भन्ने कामना गर्दै अहिलेको बसाइबाट छुट्यौँ।
धन्यवाद, प्रायः त जोडी नै राखेको छु। हस् त बहिनी, धन्यवाद।
धन्यवाद।
शुभरात्रि।
एकदमै आफूले नै विमोचन गर्नुभएको कविता वाचन गर्नुभएको थियो। म्याम हजुरलाई धेरै धेरै धन्यवाद। भव्य बसाइ भन्नुभएको छ सागर सरले। एउटा सिर्जना आएको थियो यहाँ, म त्यो सिर्जना वाचन गर्ने अनुमति चाहन्छु। यहाँ अन्तिम अन्तिम बसाइमा आइसकिएको छ जस्तो लागिरहेछ मलाई। कसले पठाउनु भएको थियो सिर्जना? सिर्जना कटे जस्तो लाग्यो। प्रकाश लामिछाने सरले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँले सिर्जना पठाउनु भएको छ, पञ्चपुरी सुर्खेत विद्यापुरदेखि भन्नुभएको छ। यहाँको सिर्जना म यसरी वाचन गर्ने अनुमति चाहन्छु। निम्तै थिएन त महाफिलमा किन आउनुभयो, निम्तै थिएन त महाफिलमा किन आउनुभयो, पुग्न नपाउँदै मन्जिलमा किन आउनुभयो, निम्तै थिएन त महाफिलमा किन आउनुभयो, पुग्नै नपाई मन्जिलमा किन आउनुभयो। यदि मलाई गन्तव्यविहीन बनाउनु थियो भने, यदि मलाई गन्तव्यविहीन बनाउनु थियो भने, भन्नुहोस् मलाई मेरो दिलमा किन आउनुभयो, भन्नुहोस् मलाई मेरो दिलमा किन आउनुभयो। एकदमै धन्यवाद प्रकाश सर, हजुरलाई मिठो सिर्जना पठाएर सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र म कार्यक्रमको निर्धारित समयको अन्तिम अन्तिम बसाइमा आइसकेको छु। कार्यक्रमको निर्धारित समय, कार्यक्रम तोकिएको समय विभिन्न कारण र प्राविधिक कारणले गर्दा आज समय अलि ढिलो हुन गएको थियो, त्यसको लागि एकदमै क्षमा चाहन्छु। हाम्रो सुशीला मिसको कार्यक्रम आज सुशीला मिसको बसाइमा यस कार्यक्रमको लागि उहाँको विविध कारणले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन, त्यसकारण कार्यक्रमलाई अलिकति ढिलो प्रसारण गर्न गयौँ, ढिलो सञ्चालन गर्न गयौँ, बिजी भएको कारणले नै ढिलो हुन गएको हो। जाँदा जाँदै अन्तिममा म एउटा आफ्नै सिर्जना वाचन गर्ने अनुमति चाहन्छु र कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। मेरो सिर्जना यस्तो रहेको छ। धेरै भयो भुली अब नभन्नु है आमा, धेरै भयो भुली अब नभन्नु है आमा, सधैँ यता उता डुली अब नभन्नु है आमा। मैले आमालाई सम्झिन चाहेको छु। जहाँसम्म लाग्छ मिठो नमिठो, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। मैले मेरी आमालाई सम्झेँ। धेरै भयो भुली आमा नभन्नु है आमा, सधैँ यताउता डुली अब नभन्नु है आमा। रूप छैन रङ्ग छैन हेराइ नसालु छ अरे, रूप छैन रङ्ग छैन हेराइ नसालु छ अरे,
मेरी छोरी बाटुली अब, मेरी छोरी बाटुली अब नभन्नु है
आमा, धेरै भयो भुली अब नभन्नु है आमा। रहर लाछ तिम्रै न्यानो काखमा रमाउन, रहर लाछ तिम्रै न्यानो काखमा रमाउन, अनायासै फुली अब नभन्नु है आमा, अनायासै फुली अब नभन्नु है आमा। नाना थरी वस्त्रहरूले सजी सजाउ भएपछि, नाना थरी वस्त्रहरूले सजी सजाउ भएपछि, श्रृङ्गारले खुली अब नभन्नु है आमा, श्रृङ्गारले खुली अब नभन्नु है आमा। अन्तिम शेर, मेरो गजलको अन्तिम शेर यसरी वाचन हुन्छ। तिम्रै काखमा अझै पनि लुटु पुटु गर्न मन छ, तिम्रै काखमा अझै पनि लुटु पुटु गर्न मन छ, भइसकिस् ठुली अब नभन्नु है आमा, भइसकिस् ठुली अब नभन्नु है आमा। हस्त, धन्यवाद। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु। आजको मेरो यो पहिलो बसाइको कार्यक्रम कस्तो लाग्यो, यहाँहरूले जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र लाइक सेयर कमेन्ट गरिदिनुहोला। कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि जति पनि उपस्थिति हुनुभयो, कमेन्ट गरिदिनु भयो, आफ्नो सिर्जना लाइभमा आएर जोडिएर वाचन गरिदिनु भयो, कमेन्ट बक्समा सिर्जना पठाएर सहयोग गरिदिनु भयो, जति पनि साहित्यिक मनमुटुहरू उपस्थित हुनुभयो, यहाँहरू सम्पूर्णलाई यो रात्रिकालीन बसाइको नमस्कार र हार्दिक नमन टक्र्याउन
चाहन्छु र कार्यक्रममा तोकिएको निर्धारित समय सकिएको जानकारी आएको
हुनाले सम्पूर्ण यस साहित्यिक मञ्च कार्यक्रमका आयोजक टिम लगायत साहित्यिक मञ्च परिवार सम्पूर्णलाई पुनः पनि एकपटक हार्दिक नमन र नमन टक्र्याउँदै धन्यवाद दिँदै म पनि यस कार्यक्रमको बसाइबाट ओझेल पर्ने र बिदा हुने अनुमति चाहन्छु। भोलिको बसाइमा यहाँहरूको साथ सपोर्ट र यहाँहरूको उपस्थिति यत्तिकै रहनेछ। यहाँहरूले सधैँभरि यत्तिकै माया गरिदिनु हुनेछ। यहाँहरूको साथ सधैँभरि हामीले पाइरहनेछौँ भन्ने आशा र विश्वासका साथ यो बसाइबाट म पनि छुट्टिने अनुमति चाहेँ। सबैलाई, सबै साहित्यिक मनहरूलाई पुनः पनि एकैमुष्ट रात्रिकालीन अभिवादन गर्न चाहन्छु। यहाँहरूको मिठो निन्द्रा सपनीको कामना गर्दै यो बसाइबाट बिदा हुन चाहे। हस्त, नमस्ते, जय साहित्य।